यो समाजमा विनयजंग बस्नेत र सपना रोका मगर मात्र बस्दैनन् क्या, यो समाजमा हामी सबै बस्छौँ। अर्को कुरा अब उहाँको यौनजन्य हिंसा भएकै छैन भन्ने आधार पनि हामीलाई थाहा छैन। किन यौनजन्य हिंसाको बारेमा हामीले बोल्न सक्दैनौँ भन्दाखेरि त्यो बेडमा त हामीलाई थाहा छैन, त्यो बेडको गतिविधि हामी थाहा पाउने कुरो पनि होइन। तर बाहिर आउँदा उहाँहरू बाउ छोरी नै भन्नुहुन्थ्यो क्या। यो देशको राष्ट्रपतिसँग गएर क्रस क्वेसन गर्न सक्ने क्षमता राख्ने सपना रोका त्यस्ताबाट कसले नियन्त्रणमा राख्यो भन्दा पनि हेर्नुहोस्, अनलाइनले उसका सबै भोइसको जिम्मा लिन्छ क्या। तपाईँ अहिले भर्खरै फोन लाउनु भयो भने सपनाको फोन भनेको चाहिँ एउटा जेन्ट्स आवाज आउँछ क्या। अब त यो नाक थेप्चोहरूले नाक लामा भएकोहरूको असुरक्षा महसुस गर्नुपर्ने दिन आयो कि। गृहमन्त्रीज्यू कहाँ टोक लाउने कुरा भनेको चाहिँ एउटा असामान्य परिस्थितिका कुराहरू हुन् क्या।
नमस्कार, स्वागत छ यहाँहरूलाई। यतिखेर यहाँ आज हामीसँग हुनुहुन्छ विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिका अध्यक्ष सागर थापा। उहाँसँग समसामयिक विषयमा कुराकानी गर्नको लागि हामी उपस्थित भएका छौँ। स्वागत छ सागरजी।
धन्यवाद।
आज हामी कुरा गर्न चाहन्छौँ जुन अहिलेको चर्चित घटनाक्रम छ सपना रोका मगर र विनयजंग बस्नेतको बारेमा। तपाईँले नजिकबाट के निहाल्नु भएको छ, अलिकति के भन्नुहोस् न यो घटनाक्रमको बारेमा।
धन्यवाद। विशेष गरी अभियन्ता विनयजंग बस्नेत र अभियन्ता सपना रोका मगरको बीचमा अहिले पछिल्लोचोटि बढेको जुन द्वन्द्व छ, त्यो द्वन्द्व यतिसम्म कि अब हुँदा हुँदा द्वन्द्व एउटा चेलीले एउटा गुरुलाई जुन किसिमको अहिले आरोप प्रत्यारोपमा उत्रिएको बेला हो, यतिखेर विनयजंग बस्नेत प्रहरी हिरासतमा छन् र उनको बारेमा अब छिटै नै एउटा सुनवाई हुने, कानुनी सुनवाई हुने पाटो पनि एकातिर छँदैछ। त्यो बीचमा चाहिँ अहिले विनयजंग बस्नेतलाई जुन अभियोग लगाइयो, विनयजङलाई अभियोग लाउँदा उनका सपना रोका मगरका मातापिताले एउटा मिडियामा आएर मेरो छोरीमाथि यौनजन्य हिंसा भयो, रातको बीचमा उठाएर मलाई मेरो छोरीलाई तेल लगाउन लगाइयो विनयजङले, मेरो छोरीको मोबाइल फुटाइयो, नाकमुख फुकाइदियो अनि अरू यौन हिंसाहरू भयो भनेर उनका बा उहाँले जुन कुरा आरोप लगाउनु भएको थियो, त्यो आरोपलाई चाहिँ केही दिनहरू सेलाएको अवस्था थियो। पछिल्लोचोटि विनयजंग बस्नेतले मसँग यो छ ऊ छ, मसँग यस्ता रेकर्डहरू पनि छन् भन्ने कुरा आइसकेपछि फेरि एकाएक रूपमा यो घटनाले अर्को रूप लिन गयो, अर्कोतिर मोडियो। त्यो मोडिएपछि सपना रोका मगरको तर्फबाट एउटा चाहिँ जुन ब्राह्मण क्षेत्रीयहरूको भन्दा भिन्न एउटा सङ्गठनले देशको सङ्घीय गृहमन्त्रीलाई गएर निवेदन हालियो र गृहमन्त्रीको ठाडो तोक आदेशमा यतिखेर केही सार्वजनिक अपराध तथा सजाय ऐन 2028 अनुसार यतिखेर विनयजंग बस्नेत अभद्र व्यवहारको मुद्दा चलाएर प्रहरी हिरासतमा छन्।
यसमा अर्को एउटा प्रश्न गर्नु मन लाग्यो होइन, यो एउटा अब एउटा नागरिकको एउटा विषय हो, यो घटनाहरू जहीँ तहीँ भइरहेका छन् अहिलेको अवस्थामा होइन, तर यहाँ अहिले अब देशमा धेरै थरी निकायका सरकारहरू छन्, स्थानीय सरकारहरू छन् होइन, के यो विषयलाई चाहिँ नि गृहमन्त्रीले नै तोक लाएर चाहिँ नि कारवाही अगाडि बढाउनलाई जरुरी थियो तपाईँको विषयमा, तपाईँको विचारमा?
होइन, एउटा कुरा एकदम महत्त्वपूर्ण विषय उठाउनु भयो। हेर्नुहोस्, स्थानीय तहको एउटा सरकार छ, त्यसपछि अहिले प्रदेश तहका पनि सरकारहरू छन् र स्वयं सङ्घीय सरकारको पनि प्रहरी छ, जिल्ला प्रशासन कार्यालय छ। यी तहबाट गर्नुपर्ने कामहरू एकाएक रूपमा सङ्घीय सरकारमा निवेदन आउँछ र मन्त्री तोक लगाउँछन् क्या। अब त यो नाक थेप्चोहरूले नाक लामा भएकोहरूको असुरक्षा महसुस गर्नुपर्ने दिन आयो कि। किनभने मेरो सरकार मेरो सरकार भन्ने बित्तिकै हामी सबै नेपालीका सरकार हो भन्ने कुरा भान हुनुपर्छ। अब जसरी एकाएक रूपमा सबै चिज सङ्घीय सरकारले गर्ने भने किन अरू तहका सरकार चाहियो? सबै भङ्ग गरेर अब ओलीबाले आफ्नै ढङ्गले चलाउँदा भइहाल्यो नि, कसले पो आपत्ति लिन्छन्?
तपाईँको भनाइअनुसार कि हाम्रो अब यो विषय जातीय मुद्दा भएको हो त?
होइन, देखिन सक्छ भोलिका दिनमा। हेर्नुहोस्, अब किनभने त्यो परिस्थिति बन्यो भने एउटा कुरा गृहमन्त्रीज्यू कहाँ तोक लाउने कुरा भनेको चाहिँ एउटा असामान्य परिस्थितिका कुराहरू हुन् क्या। अब एउटा सामान्य रूपमा अब अभद्र व्यवहार सम्बन्धी मुद्दा भनेको चाहिँ के भने यो मुद्दा भनेको जो कोहीलाई कोही सामान्य वाद विवादमा पनि लाग्न सक्छ, बाटोमा हिँड्दा हिँड्दै जाँड खाएर हल्लिएका मान्छेलाई पनि लाग्छ, अलिकति अलिकति चर्को स्वरमा बोले पनि यो मुद्दा लाग्छ। यो मुद्दा चाहिँ कस्तो खाले मुद्दा हो त भन्दाखेरि यो मुद्दा चाहिँ समाजलाई सही दिशा लिनको लागि एउटा बनाएको हतियार हो क्या। यो प्रहरीको सामान्य हतियार भनिन्छ यसलाई। त्यो मुद्दा लगाउनु नै थियो भने त्यत्रो ठुलो जघन्य आरोप किन उनीमाथि? त्यस कारणले गर्दा यी प्रक्रियाहरू हामीले त राष्ट्रिय मानव अधिकार आयोगमा सिर्जना वाग्ले हामी अभियन्ताहरू र सञ्चारकर्मीहरू सहित भएर हामीले राष्ट्रिय मानव अधिकार आयोगमा अस्ति एउटा निवेदन पनि दिएका छौँ। हामीले भनेका छौँ यो विषयमा राष्ट्रिय मानव अधिकार आयोगले गम्भीर हुनुपर्छ, ध्यान आकृष्ट गरिनुपर्छ। किनकि यो विषय के हो भने यो समाजमा विनयजंग बस्नेत र सपना रोका मगर मात्र बस्दैनन् क्या। यो समाजमा हामी सबै बस्छौँ। यो समाजलाई सुसभ्य बनाउनको लागि समाजको सबभन्दा ठुलो भूमिका हुन्छ। त्यसैले यो समाजमा हिजो हेर्नुहोस्, अब एउटा कुरा कस्तो अचम्म भयो भने एउटा बाबु र छोरीको यो पवित्र सम्बन्ध हामीले त पछिल्लोचोटि देखिरहेका थियौँ विनयजङले यतिसम्म भन्थे मेरो दागबत्ती दिने छोरो भनेको सपना, हामीले सुनेको त्यही हो। र खुट्टा ढोएका फोटोहरू पोस्ट हुन्थे र सपना बदम चपाउँदै गरेका विभिन्न किसिमका खाना एउटै उसमा बसेर खाना कहिले कहिले सपनाले खाने, कहिले विनयजीले खाने, यी चिजहरू देखिएको अवस्था थियो। त्यसैले गर्दाखेरि हेर्नुहोस्, अब भोलि त बाउ छोरीप्रतिको पवित्र सम्बन्धमा नै यो प्रश्न उठ्न लाग्यो क्या। त्यसैले यी यस्ता गतिविधिहरू भनेको निश्चय नै सही होइन, सही कार्य हुँदै होइन। यो किमार्थ हामीले सही मान्न थाल्यौँ भने गलत सन्देश प्रवाह हुन्छ।
तपाईँको विचारमा भनौँ न, अब हामीले त यो घटनाक्रमलाई नजिकबाट बुझेका छौँ, हेरेका छौँ होइन, यसमा गल्ती कसको हुनसक्छ? खास यो विषय जुन छ, घटनाक्रम छ, गल्ती कसको हुनसक्छ तपाईँको विचारमा?
होइन, एउटा कुरा के भने एउटै घरभित्र बसेपछि बाउ र छोरी वा दाजु र बहिनी अथवा जोसुकै भए पनि सम्बन्ध के हुन्छ भने एउटै घरमा बसेपछि त एउटाले अर्कोलाई कहिले कहिले ठोसेर कुरा भएको पनि हुनसक्छ, बोलीचाली होला अथवा यो अर्को त्यो पारिवारिक नितान्त कुरा हुनसक्छ। अर्को कुरा अब उहाँको यौनजन्य हिंसा भएकै छैन भन्ने आधार पनि हामीलाई थाहा छैन। किन यौनजन्य हिंसाको बारेमा हामीले बोल्न सक्दैनौँ भन्दाखेरि त्यो बेडमा त हामीलाई थाहा छैन नि त, बेडको गतिविधि हामी थाहा पाउने कुरो पनि होइन। तर बाहिर आउँदा उहाँहरू बाउ छोरी नै भन्नुहुन्थ्यो क्या। अब जुन बेलामा बीबीसीले उहाँलाई 100मा राखेर संसारको एउटा 100 टप लेडीहरूमा गन्दाखेरि त्यो गन्दा सपना रोका मगरले जब उहाँ म्याग्दी हुनुहुन्थ्यो, म्याग्दीबाट काठमाडौँ सपना आइसकेपछि सपनाले यो कुरा भन्न सक्नु पर्थ्यो क्या त्यो बेला नै, किन यत्रो समय लुक्यो? पछि एकाएक रूपमा जब सपनाले पनि अर्को संस्था दर्ता गरिसकेर यता विनयको छुट्टै संस्था भइसकेपछि चाहिँ यो आउनु भनेको कतै यहाँभित्र तुसारापा छ कि अथवा कसैले नियोजित रूपमा प्लान बनाइरहेको पो छ कि? किनभने यतिखेर सपनाजीले एउटा मिडियाभन्दा दोस्रो मिडिया उहाँले देख्दै देख्नु भएको छैन फेरि। अब त्यो अवस्था भएको हुनाले हिजो सपनालाई सपना बनाउनको लागि सोसल मिडियाको महत्त्वपूर्ण भूमिका छ, यो कुरा सपनाले बिर्सिनु हुँदैन। किनकि सपना वा विनय जस कोहीले पनि आज अब हेर्नुहोस्, यहाँ त अचम्म लाग्दो लाग्यो कि बेवारिसी सब पनि तानातान के। तर हुन त बेवारिसी सबहरूलाई पनि सायद नेपाल सरकारले पनि निर्णय गरिसकेको छ, अब बेवारिसीको सब चाहिँ कसैले नजाए पनि सरकार आफै चलाउँछु भनेर मन्त्री परिषदले पास गरिसकेको अवस्था पनि हो। त्यसैले पनि अब यतिखेर संसारमा रहेका कुना काप्चामा रहनुहुने नेपालीहरूले आफ्नो घाँस कटाएर पठाउनु भएको जुन पैसा आइरहेको छ त्यो पैसा चाहिँ कसैको लागि हितकर गर्ने प्रयोगको लागि हुनसक्छ। त्यसैले सोध्ने बेला आएको छ। सपनाले लाई अन्याय भएको छैन भन्ने पक्षमा पनि म छैन र विनयले पनि अन्याय गरेको होइन भन्ने पक्षमा पनि होइन, तर न्याय चाहिँ छानबिन हुनु पर्यो क्या।
यो
कसैले मापसे गरेकै भरमा बोलेका शब्दलाई मुद्दा बनाइन थालिने हो भने त्यो खतरनाक हुन्छ। अब मैले हिजै मात्र तपाईँको मिडियामा पहिलो पटक बोल्दैछु एउटा कुरा, हिजै मात्र के मिडियामा के देखेँ भने चाहिँ विनयजंग बस्नेतको मोबाइल चाहिँ अहिले फरेन्सिक टेस्टको लागि प्रहरीले नियन्त्रण राखेको छ भने त्यो सामान्य कुरा हो। त्यसलाई गलत रूपमा बुझेर अब प्रहरीले अर्को मुद्दा लाउँछ कि भन्ने कुराले अहिले बुझ्नुपर्ने छैन, किनकि उसको विषय नै त्यसमा रहेको हुनाले अभद्र व्यवहार त्यसमा बसेर टेकेर गरेको हुनाले त्यो छानबिन भएको हो। त्यसैले अहिलेसम्म प्रहरीले अर्को दोस्रो मुद्दा जाहेर गरेको पनि छैन र एउटा मुद्दा चलिरहँदा अर्को मुद्दा जाहेर पनि हुँदैन। र रह्यो भोलि उसलाई धरोटीमा छुटेको बेला नियन्त्रण लिन सक्ला, तर त्यो पाटो पनि अहिले आकर्षण भइरहेको अवस्था चाहिँ होइन।
तपाईँको भनाइ अनुसार भनेपछि सपनालाई कुनै एउटा मिडियाले चाहिँ नि च्यापेर राखेर एकलौटी बनाएको छ भन्ने भन्नु खोज्नुभयो, उहाँले उचाल्ने छ भन्ने पनि भन्नु खोज्नुभयो तपाईँले।
होइन, मैले भने उचाल्ने नउचाल्ने त ऊ पनि सानो होइन, नाबालक होइन, उसको एउटा हिजो एकदम शिक्षित पनि हो।
शिक्षितै हो मान्छे,
हिजो उसले एउटा विवाहबारी गरेर उसको सम्बन्ध बिग्रियो, त्यो अर्को खैर अर्को कुरा हो, उसको विगतसँग हामीलाई लिनु दिनुसँग कुनै सरोकार छैन। तर ऊ एउटा अहिलेको अवस्थामा यो देशको राष्ट्रपतिसँग गएर क्रस क्वेसन गर्न सक्ने क्षमता राख्ने सपना रोका, यो देशका मन्त्रीहरूसँग क्रस गर्न सक्ने सपना रोका मगर अहिले यसको पछिल्लोचोटि उहाँको सञ्चार माध्यममा सपनाले बोलेका शब्दहरू एकदम ओइट भएका शब्दहरू बोल्ने काम गरेको छ। त्यस्ताबाट कसले नियन्त्रणमा राख्यो भन्दा पनि हेर्नुहोस्, तपाईँहरूसँग जग जाहेरै छ, एउटा अनलाइनले उसका सबै भोइसको जिम्मा लिन्छ क्या। तपाईँ अहिले भर्खरै फोन लाउनु भयो भने सपनाको फोन भनेको चाहिँ एउटा जेन्ट्स आवाज आउँछ क्या, ऊ बाहिर गएको छ, कता गएको छ, के तपाईँहरूले पनि गर्नुभयो होला। त्यस कारणले यी चिजहरू भनेको के हो भने यो प्रविधिले राम्रो हुँदैन। आज सपना होला, भोलि सपना जस्ता हजार सपनाहरू पनि सिर्जिन सक्छ, एकदम परिचालित हुनु भएन।
परिचालित हुनु भएन भनेपछि
अब होला खैर त्यो मिडियाले उसलाई नियन्त्रण नराखेको पनि हुनसक्छ, अथवा त्यो मिडियाको सञ्चालकलाई दाजु र बहिनीको सम्बन्ध भन्ने कुरा छ, सलाम छ, त्यो सम्बन्ध हो भने भोलि विनयजी र सपना जस्तो प्रश्न नबनोस्। म कामना गर्छु भगवान श्री पशुपतिनाथले उहाँहरूको सम्बन्धलाई मजबुत बनाइदिउन्, भगवान पशुपतिनाथले उहाँहरूलाई कल्याण गरून्। सदैव हामीले पनि गर्वका साथ सपना रोका मगर हामीले चेली भन्न पाऊँ, यो नै हामी गर्व गर्छौँ।
अब कतै न कतै यो विषयमा मेरो विचारमा चाहिँ नि हाम्रो विनयजंगजी चाहिँ नि आफूले त्यत्रो वर्ष सफलताका के अरे दुःख गर्यो, सफलता प्राप्त भएन र बहिनी सपना बहिनीको क्षणिक भरको 6 महिनाको पिरियडले गर्दाखेरि सफलता प्राप्त गर्दाखेरि केही मानसिक असन्तुष्टि, मानसिक तनावको कारणले पनि ती कुराहरू व्यक्त भएका हुन् कि?
होइन, एउटा कुरा चाहिँ के हो भने विनयजंग बस्नेतले हिजो आफ्नो बाउ पनि व्यवहारिक सब भएको कारणले गर्दा उनले यो क्षेत्र समात्न आइपुगेका हुन्। अब विनयजंग बस्नेतले यो अवस्थामा आइपुग्दा चाहिँ सपना रोका मगरलाई जसरी लिएर प्लेटफर्म लिएर प्रयोग भयो, उहाँहरूको बिचमा पछिल्लो दसैँभन्दा अगाडि के रह्यो त्यो त थाहा छैन। तर त्यो पछिल्लोचोटि गर्दाखेरि जब एकाएक रूपमा भयो, एउटा कुरा हेर्नुहोस्, जन्म दिँदैमा कोही बाबुआमा हुँदैन क्या, कर्म पनि ठुलो हो। कर्मको पिताले त्यो भइसकेपछि सपना जब काठमाडौँ आइपुगिन् उनले विनयसँग सम्पर्क नरहेको जग जाहेर नै छ नि। जब विनय एकचोटि अलिक गम्भीर बिरामी भइसकेपछि मात्र त्यहाँनिर सपना गएको भन्ने कुरा पनि मिडियाबाट हामीले पनि थाहा पायौँ। अब त्यो अवस्था रहेको हुनाले एक स्वाभाविक रूपमा, किनभने हिजोदेखि प्लेटफर्म गराएर काम गराएको मान्छे अब उनी आउँदा चाहिँ उनले कम्तीमा भोलि बस्नु त एक कसैले बस्दा कसले पो छ र, उनको बाउ छोरी नै भएको छोरीको घर पनि त भोलि बसेर त्यो माइती घर नै हुने थियो नि त, कतै अलगै हुने थिए, त्यो अवस्था पनि होइन।
हो,
माइती घर जाने, माइती घरमा त बेला बेलामा जाने हो, तर त्यो बेला नभए पनि एउटा कर्म दिने पिताप्रतिको दायित्व चाहिँ सपना चुकेकी हुन् कि सपनाले त्यसो एकाएक रूपमा केही समय गायब भएर बसेर अनि सम्मान लिन्, त्यसमा त अब विनय आत्तिराख्नुपर्ने अवस्था पनि होइन। किन कर्म गर्दै जाँदा भोलिका फलहरू त अवश्य आउँछ नै। किनभने आज हेर्नुहोस्, नबुझ्ने मान्छेले यतिखेर सपना रोका मगर चाहिँ बीबीसीको 100 टप लेडीमा पुग्यो भनेर भनिरहँदा यसको सम्पूर्ण श्रेय भनेको चाहिँ विनयजंग बस्नेत हो क्या। यो कुरा कसैको विवाद छैन
अगाडि सबैले सपनालाई देख्यो भने हामी जस्ता जुन व्यक्ति छौँ, हामी उसलाई बुझेका, दुवै पक्षलाई बुझेका मान्छे छौँ, हाम्रो तर्फबाट त विनयजंग बस्नेतै हो नि।
हो, यसमा त विवादै छैन। हेर्नुहोस्, जुन बेला विनयजङले सब जलाउनको लागि नसकिरहेको बेलामा महिला मसँग पनि धेरै पटक हारगुहार गरेको व्यक्ति हुन्। त्यसैले हामीले धेरै हामी जुटाउँथ्यौँ, हामीहरू त्यो गरेर दुःख सुख गरेर उनले सब व्यवस्थापन गर्थ्यो। त्यो बेलामा व्यवहारिक सब हुन्छ र भन्ने पनि थिए। व्यवहारिक सब भनेको चाहिँ नगरपालिकाले खाल्टो खनेर गाडी हाल्छ भन्ने पनि थियो। विनयजङले जब सब जलाउन थाले सबैको आँखा खुलेको हो। त्यसैले गर्दा विनयजङले गरेका कार्यप्रति त आज पनि नतमस्तक सम्मान गर्छु म चाहिँ, किन भन्दा यो कसैले पनि गर्न सक्ने कुरो होइन। अब हेर्नुहोस्, हाम्रो शास्त्रीय विधि र विधान र परम्पराले के भन्छ भने हामी कहाँ छोरी मान्छेले सब व्यवस्थापन गर्ने कि नगर्ने, सब जलाउन पाउने कि नपाउने, यी चिजहरू पनि छन्। हेर्नुहोस्, अब सब जलाउन सबैभन्दा ठुलो कुरो पनि नहोला, भोलि त्यसका कुराहरू पनि रीतिरिवाजका कुराहरू पनि भोलि प्रश्न उठ्ला। अब हेर्नुहोस्, उहाँहरूको एउटा कुरा के छ भने हिजो सोह्र श्राद्धको अन्तिम दिन उहाँहरूले के गर्नुभएको छ भन्दा बाउ छोरी बसेर श्राद्ध गर्नुभएको छ क्या। त्यो आफूले जलाएका शवहरूको ज्ञात अज्ञात सबै शवहरूप्रति उहाँले श्रद्धा गर्नुहुन्थ्यो। अब भोलिको दिनमा कल्ला राखेर गर्नुहोला। त्यहाँनिर चाहिँ पुरुष त भएर पुरुषले ठुलो मान्ने होइन, तर शास्त्रले लिएका कुराहरूलाई पनि मूल्य राख्नुपर्छ।
होइन,
त्यसैले यी चिजहरूले चाहिँ हामीलाई के प्रश्न गर्छ भन्दा सपना बहिनीलाई मेरो आग्रह छ तपाईँको मिडिया मार्फत पनि, सपना बहिनी तपाईँप्रति हाम्रो पूर्वाग्रह हुनुपर्ने कुनै कारण पनि छैन। तपाईँको उन्नति होस्, प्रगति होस्, समृद्धि होस्, हामी कामना गर्छौँ। तर तपाईँ यथार्थपरक ढङ्गले अगाडि उभिनुहोस्। तपाईँलाई यो हिंसा भएको छैन भने एउटा घरभित्र हुँदा मलाई मेरी आमा मेरो बाबाले पनि धेरैचोटि हिजो सजाय दिनुभयो होला, त म त जान सक्दिनँ नि। त्यसैले हेर्नुहोस्, अब यी कुराहरूले के गर्छन् भने, र विनयजंग बस्नेतलाई पनि तपाईँको मिडिया मार्फत आग्रह छ, तपाईँ विगत कोट्याउँदै नहिँड्नुहोस्। विगत कोट्याउँदै हिँड्नुभयो भने आफू जन्मेको स्थानमा पुगिन्छ क्या। त्यसैले यो कोट्याउने प्रक्रिया तपाईँले पनि गलत गर्दै हुनुहुन्छ। त्यसैले तपाईँहरूलाई पनि सद्बुद्धि आउनुपर्छ। र अर्को आम रूपमा तपाईँ मार्फत सम्पूर्ण दर्शकहरूलाई पनि के अनुरोध छ भने यतिखेरसम्म विनयजंग बस्नेतलाई थप मुद्दा लगाइएको छैन। उनलाई केही सार्वजनिक अपराध तथा सजाय अन्तर्गत टेकेर अभद्र व्यवहार सम्बन्धी मुद्दा चलेको छ र हामी कामना गर्छौँ आउने हप्ता उनको रिहाई होस्, रिहाई हुने प्रक्रियामा छ भन्ने कुरो छ। अब यो मुद्दाको प्रक्रिया चाहिँ के हुन्छ भन्दा प्रहरीले अनुसन्धान सकेपछि जिल्ला सरकारी वकिल कार्यालयमा पेश हुन्छ र जिल्ला सरकारी वकिल कार्यालयले अभियोग पत्र सहित जिल्ला प्रशासन कार्यालयमा जान्छ। रु 500 देखि 25,000 सम्म धरौटी माग हुन्छ। यसमा कुनै त्यस्तो जेल सजाय हुने व्यवस्था छैन ऐनमा। त्यसैले गर्दा विनयजङप्रति माया राख्नुहुने, विनयप्रति अब भोलिको दिनमा विनयजङले पनि चेत्नुपर्छ। विनयजङले मलाई आज सामान्य रूपमा छुटे भनेर बाहिर आएर मात्तिने र मैले बाउलाई थुनाएँ भनेर चाहिँ ठुलो किसिमले मात्तिने वा आत्तिने गर्ने कुरो गर्नु पर्दैन। त्यसैले सबैलाई सद्बुद्धि आउनुपर्छ, सत्मार्गमा सत्कार्यमा हिँड्ने प्रेरणा सबैलाई मिलोस्।
यति समयको लागि सागरजी धन्यवाद तपाईँलाई।
एकदमै महत्त्वपूर्ण विषय उठ्नुभयो। हेर्नुहोस्, यतिखेर छोरीबेटीहरूसँग धेरै डराउनु पर्ने दिन आएको छ। मै पनि पछिल्लोचोटि एउटा घटनाक्रममा म आफैलाई पनि मुछिएको काम भएको थियो। लेनदेनको सवालमा उसले दिनुपर्ने मान्छेले मलाई उल्टो आरोप लगायो। सम्मानित अदालतमा मैले मुद्दा दायर गरेँ, अदालत मुद्दाको विचाराधीन अवस्थामा पनि छ। त्यसैले हेर्नुहोस्, अभियोग लाउन अहिले जे अभियोग लाउन पनि मान्छेहरू तम्सिन्छन्, तर भोलि त्यो अभियोग प्रमाणित हुन सक्दैन। त्यसैले विनयजंग बस्नेतजीलाई पनि मेरो आग्रह छ, कसरी के भनेसँग नजाउँ, तपाईँ सत्मार्ग हुनुहुन्छ, सत्कार्य गर्नुहोस्। तपाईँप्रति हिजो पनि हामी सम्मान गर्थ्यौँ, आज पनि गर्छौँ र भोलि पनि गरिरहन्छौँ। त्यसैले यो कुरालाई बुझेर अनि हामीले हाम्रो कार्यमा अगाडि बढौँ। अब यसरी आत्तिएर हडबडाएर केही पनि हुँदैन। विरोधीहरूको काम भनेको विरोधले विरोधी नै गर्ने हो। हेर्नुहोस्, एउटा कुरा भनाइ छ नेपालीमा, आफ्नो जिउमा के देख्दैनन्, अर्काको जिउमा के पो देख्छन् भन्ने कुराहरू छन्। त्यसैले यी प्रथाहरूको कुरामा लगेर हामीले विश्वास नजाउँ। हामी सही मार्गमा सही ढङ्गले गयौँ भने सफलता हाम्रै हातमा छ। यति भन्दै मलाई समय दिनुभयो, धन्यवाद।